भनेको बेला हुनु सक्दैन होला, अब के कसो हुन्छ त्यतिखेर थाहा हुन्छ। अब नगर प्रहरीले रोक्दाखेरि चाहिँ जुत्ता खोलेर चाहिँ फ्याँक्नु भएको थियो, भित्र फ्याल्नु भएको थियो।
भित्र फाल्नुभएको?
अनि पहिला त त्यस्तो थिएन, पहिला जाँदा चाहिँ हामीलाई छिर्नु दिनु भएन, अनि तपाईँ बाहिर जानुहोस् भन्नुभयो अरे। कि अलिअलि झडप त भयो। त्यतिखेर मिडियाकर्मी थिएन, केही थिएन, हामीसँग मोबाइल पनि थियो, तर त्यतिखेर हामी यसो भिडियो गर्ने बुद्धि पनि आउँदैन थियो। राम्रो काम गर्ने मान्छेलाई साथ सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ चाहना आइरहेछ। अहिलेसम्म हाम्रो सहयोग टुटेको त छैन, आइरहेछ।
आदरणीय दर्शक महानुभाव, धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेको छु। यो निकै अगाडिबाट सुरु भएको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आज यो बनमाराघारीलाई यसरी बनाइएको छ। निकै राम्रो भइसकेको छ, बन्ने क्रम जारी रहेको छ। यो 100मा 5% पनि काम सकेको छैन, तर 5% भनौँ सकेको छैन भन्दा पनि सकियो होला, 5% 95% बाँकी नै रहेको छ। र आज यहाँ काम सकेर पनि गइसक्नु भएको छ। म अन्तिममा आइपुगेँ र यहाँको आर्थिक विवरण के छ, कसो छ, यहाँको आर्थिक हेर्नुहुने चन्द्रकला नानासँग म भलकुसारी गर्नेछु। भिडियो हेर्दै गर्नुहोला है त, उहाँसँगको कुरा सुनौँ। ल नमस्ते। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
आज त कति राम्री भएर आउनुभएको रहेछ है।
अब तपाईँको हेराइ।
यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ यतिखेर हामी होइन।
हजुर
तपाईँ आर्थिक पाटो हेरिराख्नु भएको छ होइन?
हजुर,
अब कहिलेतिर यो पार्क सम्पन्न गर्ने प्लानिङहरू रहेको छ तपाईँहरूको?
यो पार्क सम्पन्न गर्न त लाग्छ नि टाइम, यत्रो ठुलो छ। अहिले हामीले लगभग 20-21 सुरु गरेकोदेखि नियमित काम भनेको त्यति कन्टिन्यू भएको छैन, किनभने काम हामीले भदौ 4 देखि सुरु गरेको।
भदौ 4देखि।
भदौ 4 देखि सुरु गर्दा त्यति दसैँ आयो झपक्कै, दसैँ आएपछि हामीले छुट्टी गऱ्यौँ। अनि दसैँ सक्नु बित्तिकै दसैँको बिचमा अब हामी लगभग अब अर्को शुक्रबारसम्म मात्रै काम गर्छौँ होला, फेरि तिहारको बिचमा छुट्टी, जम्मा जम्मी 20-21 दिन त काम गर्दैछौँ। 20-21 दिनमा निकै काम त भएकै छ, तर पनि अब टाइम लाग्छ। यो ठुलो पार्क छ, अब डिजाइनहरू हुनुपर्छ, सरासरी ड्यामडुम बनाउने खालको छैन, यो भनेको बलको काम छैन होइन, डिजाइन बिस्तारो गरेर हेरेर गर्दै गर्नुपर्ने कामहरू छ, लाग्छ यो त्यस्तै लाग्छ 8 महिना 9 महिना भन्नुहुन्छ डिजाइनरले, तर हामी चाहिँ भर्सकै छिटै सकौँ चाँडै सकौँ भन्ने चाहिँ हाम्रो चाहना छ।
बल पनि त चाहियो नि होइन?
अब हेरौँ के हुन्छ।
अब यो सकेर नगरलाई जिम्मा दिनुहुन्छ तपाईँहरूले होइन?
हजुर, यो सकेर हामी नगरलाई जिम्मा दिने हो।
यहाँ चाहिँ खास के के हो, कसो कसो हुन्छ, के के गर्न सकिन्छ यहाँ, कस्तो खालको पार्क बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ भनिएको छ?
यसमा हजुर, अब यो चाहिँ त्यति साह्रो हामीलाई थाहा हुँदैन, डिजाइनर दाइलाई थाहा हुन्छ। यहाँ अब बुढाबुढी खेल्ने ठाउँ, बस्ने ठाउँ, अब बुढेसकालमा अब होइन बुढाबुढी हुँदा घरमा बस्दा बस्दा वाक्क लाग्छ, दिक्क लाग्छ, त्यतिखेर यसो बुढाबुढी यहाँ आएर भेटघाट हुने, गफ गर्ने, साथीभाइ भेट्ने, अनि यसो हिँड्ने, यसो एक्सर्साइज पनि हुने भनेर चाहिँ बनाउनु हुने हुँदैछ।
घरमा बस्दा बस्दा ठुल्ठुलो उमेरको मान्छे ज्येष्ठ नागरिक भनेपछि निकै 60-65 वर्षदेखि माथि नै होला होइन?
हजुर,
कसरी आउनुहुन्छ यहाँ, कसरी जानुहुन्छ, व्यवस्था के कस्तो छ, के छ?
यहाँ पहिला हाम्रो नगर प्रमुखको अब भनेअनुसार चाहिँ हामीलाई यहाँ मास्तिरसम्म गाडीले ल्याउने, फ्रीमा गाडीले ल्याएपछि यहाँ छोडिदिने, अनि बुढाबुढी यसो बस्ने अनि पुऱ्याइदिने भन्ने चाहिँ थियो। अब के हुन्छ अब उहाँहरूले।
घरदेखि नगरपालिकाको गाडीले ल्याउने यहाँसम्म?
हजुर हजुर, पहिला चाहिँ त्यसो भन्ने थियो, अब के हुन्छ अब त्यो समयले बताउँछ। अब भनेको बेला हुनु सक्दैन होला, अब के कसो हुन्छ त्यतिखेर थाहा हुन्छ।
स्थानीय सरकारले चाहियो भने होइन?
हजुर, स्थानीय सरकार अब उहाँ भइन्जेल त ल्याउनु नै हुन्छ होला, अब के थाहा भोलिको दिनमा होइन, नगर प्रमुख हाम्रो मेयर हर्क साम्पाङ हुनुभयो भने ल्याउनुहुन्छ, उहाँ भइन्जेल चाहिँ भन्ने। अब उहाँ नभएपछि त अरूले अब असम्भव पनि हुनसक्छ, उहाँले बोलेको कुरा उहाँले चाहिँ गर्नु नै हुन्छ, अब अरूबाट चाहिँ त्यति थाहा भएन।
तपाईँ त पुरानो अभियन्ता मध्येको एकजना हुनुहुन्छ होइन?
हजुर
निकै पुरानो अभियन्ता हुनुहुन्छ तपाईँ।
हजुर, पुरानी नै भनौँ।
भ्रष्टाचार विरुद्धको बुलन्द आवाज उठाएर हिँडिराख्नु भएको छ होइन धरानमा।
हजुर,
मेयर हर्क साम्पाङसँग तपाईँ कसरी जोडिनुभयो
हाम्रो यो खानेपानीको समस्याको कारण त्यतिखेरै हामी भेट भएको, हाम्रो भेट भएको भनौँ न।
धरानमा?
त्यही खानेपानीको दौडानमा अब यसरी हिँड्दाखेरि कति दुःख थियो नि पहिला धरानमा खानेपानीको दुःख समस्या धेरै थियो नि त। अहिले पनि केही सुविधा सुख भएको छ, तर पनि मान्छेले केही भएको छैन भन्छन् होइन, तर पनि धेरै सुविधा भएको छ अहिले मान्छेले होइन। अब विरोध गर्नेले त जे पनि भन्नु मिल्छ। अब उहाँ आएपछि खानेपानीको सुविधा सबै अलिकति सुविधा धेरै नै भएको छ, तर होइन अब विरोध गर्नेले चाहिँ केही भएको छैन, केही गरेको छैन भन्नुहुन्छ, त्यो त भन्नु पाएकै छ।
भन्छ है विरोध गर्नेले चाहिँ।
हजुर,
तर पहिलाभन्दा अलिक केही मात्रामा त राम्रो छ नि होइन, खानेपानीको धरानमा
केही मात्रा भन्दा नि धेरै नै नि।
धेरै नै।
पहिला पहिला त हामी अनि गाडीले पानी ल्याएर हामी कति कति 1 किलोमिटरबाट असार्नु पर्थ्यो पानी थापेर। अनि हामीले पहिला पुसदेखि नै पानी किन्नु सुरु गर्थ्यौँ खाने पानी।
पहिला धरानमा
अहिले त 2 वर्ष भयो हामीले किनेको छैन, पानी किन्नु पनि परेको छैन। त्यही हजुर हजुर, अब त्यही दुःख गरे अनुसार अब होइन अलिअलि काकाकुल थियो, अब अहिलेसम्म खाने पानीको सुविधा भइरहेछ।
त्यसकै आवाज उठाएर आउनुभयो होइन, काकाकुल धरान। हर्क साम्पाङको नेतृत्वमा राजेश खिम्दुङ सहित तपाईँहरू जोडेर निकै सङ्घर्ष गर्नुभयो पानी खानेपानीको विषयमा होइन, विभिन्न भ्रष्टाचारहरूको विषयमा आवाज उठाएर हिँड्नुभयो।
हजुर,
त्यतिखेरको अवस्थामा कस्तो कस्तो अवस्थाहरू भोगेर आउनुभयो तपाईँहरूले, अप्ठ्यारो कुराहरू होइन,
त्यो बेला त्यति खासै अप्ठ्यारो कुराहरू त अब भोगिएन, त्यति सहज त थिएन।
त्यति सहज त थिएन होला।
अब आफ्नो अब आफूलाई त्यति अब त्यतिखेर अब जो पनि त जो होचो त्यही घोचो भन्ने जस्तै त्यतिखेर त्यस्तै अवस्था थियो। र पनि हार मान्नु भएन उहाँ, डटेर खटेर लड्दै गर्दै भए पनि आउनुभयो।
तपाईँहरूको साथमा अगाडि बढ्नुभयो होइन।
हजुर, अब हामीले नि हामीले साथ भनेर अलिअलि साथ सपोर्ट अब धेरै आँट चाहिँ उहाँहरूले नै गर्नुभयो। अब त्यतिखेरको जमाना कसले पत्याउँथ्यो र होइन, कसैले ए पागल हो यिनीहरू, काम छैन यिनीहरूले, चुनाव पनि जित्दैन भन्नुहुन्थ्यो भन्नु चाहिँ। तर त्यतिखेर सङ्घर्ष गरेको अनुसार अहिले धेरै राम्रो भएको छ, खुसी लाग्छ त्यसमै।
त्यतिखेर मेयर हर्क साम्पाङले भोट जित्दैन भन्ने कुरा चाहिँ आकलन थियो सबैको होइन, जित्दैन एकजना दुईजना मात्रै छन् भन्ने कुराहरू थियो।
ए थियो ए हर्क साम्पाङले 400 भोट त ल्याउँछ होला भन्नेहरू हुनुहुन्थ्यो निकैजना, धेरैजना नै त्यसो भन्दा ए स्वतन्त्रले जितेर के गर्छ भन्ने पनि हुनुहुन्थ्यो।
तपाईँले कस्तो कति विश्वास थियो जित्नुहुन्छ भनेर भए?
मलाई चाहिँ लाग्थ्यो विश्वास, किनभने आफैले नै अब होइन थाहा भइहाल्छ नि कतिजना, मैले कतिचोटि भोट पनि दिएको, मैले पनि अब दिक्क वाक्क लागेको मान्छेहरू धेरैजना नै थियो, म मात्रै त थिइनँ यो धरानभरिमा। अनि त्यही भएर जसरी भए पनि अब राम्रो काम गर्ने मान्छे छान्नुहुन्छ उहाँहरूले, किनभने अब उहाँको काम चाहिँ राम्रो छ भनेर सबैले सपोर्ट गर्नुहुन्छ र साथ दिनुहुन्छ भनेर लाग्थ्यो। र यस्तो कार्यक्रमहरू राख्दाखेरि चाहिँ मान्छे चाहिँ आउँदैन थियो, तर भित्र बसेर अब पार्टीको हुन्थ्यो होला विचार, अहिले सम्झिँदाखेरि चाहिँ पार्टीको मान्छेहरू हुन्थ्यो होला, त्यहाँ गयो भने हर्क साम्पाङको उयोमा लाइस भन्ने हुन्थ्यो होला, त्यही भएर ननिस्किनु हुँदैछ अहिले बुझ्दाखेरि।
आउँदैन थियो है।
अनि यस्तो कार्यक्रम टोल भेलाहरू गर्दाखेरि चाहिँ त्यति खासै मान्छेको उपस्थित चाहिँ हुँदैन थियो। ठाउँ ठाउँमा चाहिँ मजाले सपोर्ट खुलेआम गर्नुहुन्थ्यो, ठाउँ ठाउँमा चाहिँ त्यति मान्छे भेला हुँदैन थियो।
बाइकमा कुर्र पुग्यो चोकमा होइन, टेम्पूमा, अनि भाषण गर्नुहुन्थ्यो एक्लै।
हजुर हजुर, त्यो त पछि चुनाव
टेम्पूभित्र त तपाईँहरू पनि हुनुहुन्थ्यो होला सायद।
होइन, त्यो बेला त त्यो त चुनाव भोट माग्ने बेलामा हो, त्योभन्दा अगाडिदेखि हिँड्ने हो।
ए
त्यो त पछि भोट माग्ने भोट आउने बेलादेखि चाहिँ त्यसरी टेम्पोमा एक्लै हिँड्नु भएको हो।
ए हे हे
तर पछि चाहिँ बाइकमा हिँड्नुहुन्थ्यो, यसो चोक चोकमा टोल भेला 3 बजी 4 बजी बेलुकाको, अनि 1 बजी 12 बजी त्यसरी एक ठाउँ ठाउँ ठाउँमा हुन्थ्यो। अब धेरै टेम्पोभित्र भने हामी आफ्नो आफ्नो साधन हुन्थ्यो, आफ्नो आफ्नो साधनमा हिँड्थ्यौँ।
तपाईँहरू हिँड्नुहुन्थ्यो सँगसँगै?
अब त्यो चुनाव आउने बेलामा टेम्पोमा एक्लै हिँड्नुहुन्थ्यो भन्दा पनि थियौँ 9-10 जना, यसो कोही कोही बेला त अब 3-4 जना 9-10 जना भए 6-7 जना हुन्थ्यो, खासै धेरै हुँदैन थियो त्यो बेला चाहिँ।
त्यो ऊ बेलादेखि तपाईँ साथ दिइराख्नु भएको छ अहिलेसम्म होइन, देशको लागि धरानको लागि काम गरिराख्नु भएको छ। तर त्यो समयमा पनि उहाँ अगुवाई गरेर हिँडिरहँदाखेरि कतिपय कुराहरूमा त जुत्ता खोलेर पनि नगरपालिकामा फाल्नुहुन्थ्यो भन्ने कुराहरू कतै सुनिएको थियो क्या, यो के हो खास कुरा?
त्यो चाहिँ खानेपानी आन्दोलनमा है हामीलाई भित्र छिर्नु दिनु भएन। अब त्यहाँको नगर प्रमुख त्यहाँको निस्किनु भएन खानेपानी आन्दोलनको बेला त्यो हो।
नगरपालिकाभित्र छिर्न नपाउने को हुनुहुन्थ्यो त्यतिखेर, तिलक राई अथवा मन्जु भण्डारी?
त्यतिखेर तिलक हुनुहुन्थ्यो, तिलक राई हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यहाँ हामीले एउटा विज्ञप्ति पेस गर्नुपर्ने थियो। त्यतिखेर उहाँ बाहिर आएर लिइदिनुपर्छ भन्ने उहाँहरूको भनाइ थियो त्यतिखेर। अनि निस्किनु पनि भएन, अनि हामीलाई भित्र छिर्नु दिनु भएन लास्टमा। त्यतिखेर चाहिँ अनि चर्काचर्की पर्दाखेरि चाहिँ अब है छिर्न अब भित्रै छिरेर दिने भन्ने उहाँको चाहिँ थियो। अनि त्यतिखेर गेट थुनेर छिर्नु दिनु भएन उहाँलाई। त्यतिखेर चाहिँ त्यो अब बल गर्दै उयो गर्दाखेरि अब नगर प्रहरीहरूले रोक्दाखेरि चाहिँ अब जुत्ता खोलेर चाहिँ हान्नु फ्याँक्नु भएको थियो, भित्र फ्याल्नु भएको थियो।
भित्र फाल्नु भएको,
अनि त्यो खाली खुट्टै फेरि त्यहाँदेखि र्याली लाउँदै लाउँदै खानेपानी अफिस आएको थियो।
खाली खुट्टा हिँड्नुभयो है उहाँ?
खाली खुट्टै आउनुभयो त्यहाँदेखि नगरपालिकादेखि खाली खुट्टै माथि खानेपानी अफिस।
जुत्ता त उहाँको मात्रै होला, तपाईँहरूको त फाल्नु भएन होला।
हामी त कहाँ फाल्नु, हामी फालेनौँ, हामीले चाहिँ उहाँले चाहिँ
खाली खुट्टा हिँड्नुभयो है पानी अफिससम्म?
हजुर। त्यहाँदेखि उहाँ खाली खुट्टा आउनुभयो खानेपानी अफिससम्म। अनि त्यहाँदेखि चाहिँ त्यहाँ 15 दिन धर्ना बस्यौँ खानेपानीकै आन्दोलनमा। अनि त्यहाँदेखि केही यसो सुविधाहरू हुन थाल्यो अलिकति अब होइन। त्यहाँ बसेपछि अब उनीहरू सहमतमा आउनुभयो, वार्तामा आउनुभयो। वार्तामा आउनु नमानेर चाहिँ उहाँहरूलाई गाडीले त्यसो गर्नुभएको।
ए, पहिल्यैदेखि सरकारी कार्यालयहरूतिर त छिर्न नदिने रहेछ नि त है मेयर हर्क साम्पाङलाई, जस्तै बिपी क्याम्पभित्र पनि होइन?
छिर्नु दिनु भएन। उहाँ आयो कि रोकथाम गरिहाल्ने, किन अब होइन। त्यो ज्ञापन पत्र बुझाउँदा लिँदा नै त के हुन्छ र, केही हुने थिएन। तर
ज्ञापन पत्र लिन धरी नमान्ने।
ज्ञापन पत्र बुझाउनु जानु र लिनै नमान्ने, जबरजस्ती गर्दा गर्दा दुईचोटि तिनचोटि गर्दा मात्रै थाहा लिनुहुन्थ्यो। अनि हामी क्याम्पभित्र जाँदा पनि त ज्ञापन पत्र लिनु मानेन भिसीले। अनि उसको भरे के गर्दा के गर्दा भरे कसो कसो गर्दा भरे एकजना उसको सदस्य के को लिनु राख्नुभयो अनि सल्लाहकारलाई।
प्रेस सल्लाहकार निकै भाइरल भयो नि है यो भिडियो।
अनि त्यो त दोस्रो पल्टको त्यो भिडियो। पहिला त त्यस्तो थिएन। पहिला जाँदा चाहिँ हामीलाई छिर्नु दिनु भएन, अनि तपाईँ बाहिर जानुहोस् भनेर भन्नुभयो अरे। त्यहाँदेखि अलिअलि झडप त भयो। त्यतिखेर मिडियाकर्मी थिएन, केही थिएन, हामीसँग मोबाइल पनि थियो, तर त्यतिखेर हामी यसो भिडियो गर्ने बुद्धि पनि आउँदैन थियो। गयो छिरे अनि हेरिरह पढेर हेरी मात्रै रहेको थियो। अनि त्यो बेलाको होइन, त्यो पछाडिको चाहिँ दोस्रो पल्ट हो। त्यतिखेर चाहिँ अनि मिडियाकर्मी सायद गएको थियौँ। अब त्यतिखेर सुरु दिनमा त 10 जना गएको थियौँ, पछि दोस्रो पल्ट जाँदाखेरि चाहिँ 10-15 जना 20-25 जना नै गएको थियौँ। अनि
साथमा राजेश खिम्दुङ पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो होला उहाँ सायद जस्तो लाग्छ, अहिले बिर्सेँ, धेरै वर्ष भयो। अनि त्यतिखेर पनि भेट्नु भएन, भिसीलाई त भेट्नै दिनु भएन नि त, भेट भएन।
भेटै भएन है, टाइम दिनु भएन।
अनि त्यतिखेर पनि ज्ञापन पत्र नै बुझाउनु गएको, अरू केही होइन खासै। अनि त्यसरी ज्ञापन पत्र बुझाउनु लिँदा नै के हुन्थ्यो र, त्यतिखेर चाहिँ अब अलिअलि छिर्नु नदिँदा के गर्दाखेरि चाहिँ उयो भयो, डिस्केस पऱ्यो भनौँ न।
डिस्कस चाहिँ भयो है।
हजुर
अनि अर्को त्योभन्दा अगाडि पछाडि अथवा सर्दु खोलामा पनि झडप भएको थियो होइन, राजेश खिम्दुङ लाई पनि निकै चोट परेको थियो।
हजुर
अनि त्यो काण्डदेखि मेयर हर्क साम्पाङ पनि अलिकति धरान बाहिर जानुभएको थियो होला सायद होइन।
हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
त्यो बेला म त्यहाँ चाहिँ थिइनँ, त्यो बेला कोरोनाको टाइम थियो, हामी त निस्किनु मिल्दैन थियो, मिल्दैन भन्दा अब निस्किनु दिँदैन थियो फ्यामिलीहरूले।
हुनुहुन्थ्यो हुनुहुन्न थियो तपाईँ?
त्यो बेला त अनि हामी त चाबी लाएर बस्नुपर्ने, गेटमा एउटा नयाँ मान्छे आयो भने त थरथर त काम्दै बस्थ्यौँ।
घरभित्र
अब उहाँहरू त्यतिखेर जानुभएछ कोभिडको कारणले।
कोभिडको कारणले कि?
अब कोभिड थियो त्यो बेला, कोरोनाको टाइम, अब सबै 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 डराएर आफ्नो आफ्नो घरमा नयाँ मान्छे छिर्नु दिँदैन थियौँ। टाढाबाट आउनेलाई त परै सेनिटाइजर छर्किँदै छर्किँदै भित्र लानुपर्ने अवस्था थियो।
मास्क अनिवार्य लाउनु पर्ने है।
त्यही भएर हामी त्यो बेला म चाहिँ गइनँ, अरू साथीहरू त थुप्रैजना जानुभएको थियो, म चाहिँ गइनँ। अब किनभने हाम्रो त फ्यामिली नानी बच्चा बुढाबुढी हुने चाहिँ गइँदैन थियो। अब यङ यङ हुनेहरू चाहिँ अब उनीहरूलाई त केही हुँदैन भनेर हिँड्नुहुन्थ्यो। अब बुढाबुढी भएकोमा चाहिँ अलिक सेपेर बस्नु पर्थ्यो नि त त्यो बेला, त्यही भएर म चाहिँ गइनँ त्यो बेला चाहिँ।
यो उमेर भएको मान्छेहरूले चाहिँ पचाउन सक्छ भन्ने कुराहरू होइन थियो त्यो समयमा।
पचाउनु सक्छ, रोगसँग लड्नु सक्छ भनेर। त्यस्तो पनि हो। अब कोरोनाको टाइममा क्याम्पमा कतिजना बिजोग भएको थियो, त्यतिखेर पनि क्याम्पमा कतिजनालाई नहेर्ने, खाना खानै नदिने, त्यस्तो नहेर्ने, कोरोना लागेको भनेर। अनि त्यतिखेर उहाँहरूले नि क्याम्पमा पनि उहाँहरूले हेर्नुभएको कति दिन बसेर त्यहाँ क्याम्पमा पनि त्यसरी।
ओहो, त्यो अभियान पनि चलाउनु भयो तपाईँहरूले होइन?
हजुर।
अब दाईहरू जानुभयो 9-10 त्यही सुदर्शन भाइहरू, किसन भाइहरू, त्यो कोरोनाको टाइममा त्यहाँ पनि यसो हेर्नु अब कस्तो छ स्वास्थ्य कस्तो छ भनेर क्याम्पमा कोरोनाको चाहिँ पर कहाँनिर बनाएको थियो अरे अफिस, त्यहाँ जानु।
मेयर हर्क साम्पाङको अहिलेको तत्कालको स्वकीय सचिव सुदर्शन पनि निकै अगाडि थियो, अभियानमा हुनुहुन्थ्यो भनेपछि।
हजुर अभियानमा हुनुहुन्थ्यो। उहाँले अब कति दुःख गरेको छ नि, सुदर्शन भाइले पनि निकै दुःख गरेको छ। उहाँले कति सङ्घर्षमा धेरै सपोर्ट गरेको मान्छे हो उहाँ। म जस्तै सोझो हुनुहुन्छ उहाँ, अब दायाँ बायाँ गर्नु आउँदैन।
तर उहाँ त नगरपालिकामा स्वकीय हुनुभएको छ होइन, मेयर हर्क साम्पाङको।
अहिले हजुर स्वकीय सचिव हुनुहुन्छ,
तपाईँ अझै पनि अभियानमै हुनुहुन्छ।
म चाहिँ अभियानमै छु भनौँ न।
बिर्सिनै नसक्ने अभियानमा घटेको घटनाहरू राम्रो नराम्रो के के सम्झिँदाखेरि तपाईँलाई राख्ने?
बिर्सिनु नसक्ने अभियानमा खै खासै त्यस्तो त छैन, सबै अब के छ र त्यस्तो घटेको घटना भने सबै दिने रमाइलो भइरहेछ अब होइन, हिँडिरहेछौँ गरिरहेछौँ, कुनै दिन रोकटोक भएको छैन, त्यही राम्रो लाग्छ, खुसी लाग्छ।
तपाईँहरूको अभियान निरन्तर रूपमा चलिरह्यो, देश विदेशदेखि आर्थिक रूपमा होइन साथ सहयोग पाउनुभयो र त कोकाहाको पानी पनि ल्याउन सफल होइन, धरानी जनतालाई अलिक काकाकुल हुनबाट धेरै राम्रो भयो होइन।
हजुर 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 हजुर
अनि त्यो अभियान गर्ने क्रममा तपाईँ अहिलेसम्म निरन्तर रूपमा हुनुहुन्छ, मेयर हर्क साम्पाङ अभियन्ता अगुवाई मेयर हुनुभयो, राजेश किमदुङ उतातिर बाटो बिराएर जानु भएको छ, कस्तो लाग्छ?
धेरै राम्रो भएको छ हजुर।
साथ त हिजोसम्म दिएको नि हो मेयर हर्क साम्पाङलाई तपाईँहरूलाई, तर उतातिर बाटो बिराएर गएको जस्तो पनि देखिन्छ।
अब उहाँले के सोच्नुभएको नि, आफै छुटेर एक्लै डुलिनुहुन्थ्यो सिटी सवारीमा उहाँ पनि होइन। अब हामीले दाइले चाहिँ यता आउनु सँगै गरौँ भन्नुभएकै हो, तर बिचमा हजुर हर्क साम्पाङ दाइले बोलाएकै हो, बोलाउनु त अब बिचमा किन छुटेर जानुभयो, किन उहाँलाई यताको मन परेन स्वतन्त्र होइन, जनमुक्ति पार्टी कि केमा हिँड्नुहुन्थ्यो त्यतिखेर जस्तो लाग्छ।
हर्क साम्पाङले
अनि त्यसै के तिन चारजना ऊ पनि गएर तिन चारजना दुई तिनजनासँग हिँड्नुहुन्थ्यो त्यतिखेर त अलिअलि याद छ। अनि अब त्यतिकै अनि उहाँहरूले बनमार यता समेटौँ यहीँ आउनु त भनिराख्नु नै भएको छ, तर खै हजुर सँगै हिँडौँ सँगै गरौँ काम भन्नु त भएकै हो, तर उहाँ आफै छुटिनु भएको हो।
सँगसँगै हिँडेको सँगै हिँडौँ भन्ने।
उहाँ चाहिँ अब के विचार आफ्नो आफ्नो सोच होला नि अब।
अहिले पनि बेला बेलामा भानुचोकमा बस्नुहुन्छ होइन, सहकारी पीडितहरूको बुलन्द आवाज लिएर।
हजुर अलिअलि मैले देखिरहेको छु घरिघरि चाहिँ भानुचोकमा सरकारी पीडितको लागि न्यायको लागि उहाँ लड्दै हुनुहुन्छ।
अब चुनाव आउँदैछ, के भन्न चाहनुहुन्छ उहाँलाई? अब
अब उहाँलाई के भन्न चाहन्छु भने अब
सँगै सहयात्रा गरौँ भन्ने कि
मलाई त लाग्छ यसरी होइन, टुक्रा टुक्री भएर हाम्रो जनताहरू कसैले नबुझेर होइन, अब एउटालाई लिम्बुवान भने एउटालाई पहिचानवादी भनौँ, अब त्यसमा नलागौँ सबैजना होइन, लिम्बुवान खम्बुवान मङ्गोलियन के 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 भन्ने छ होइन।
काङ्ग्रेस एमाले होइन, काङ्ग्रेस एमाले माओवादी।
अब तिनीहरू भनेको काङ्ग्रेस एमाले भनेको त पुरानै पार्टी भइगयो होइन। अब अहिलेको पहिचानवादी अब यो लिम्बुवान सिम्बुवान सबैले अब हाम्रो मेयर हर्क साम्पाङले नयाँ पार्टी श्रम संस्कृति पार्टी खोल्नु भएको छ, उहाँले सबैजना मिलेर होइन सपोर्ट गरेर सबैजना एक भएर हर्क साम्पाङकै यो पार्टी अहिलेको छ नि श्रम संस्कृति पार्टी नयाँ पार्टी, त्यसमा सबैजना जोइन हुनु नै ठुलो कुरा हो।
जुटौँ, सबैजना जुटौँ देशको लागि।
सबैजना जुटौँ एक भएर होइन, दायाँ बायाँ नगरौँ, कुनैले भाले ए जनमुक्ति पार्टी, कुनैले लिम्बुवान, कुनैले खम्बुवान, त्यस्तोमा नजाउँ। अब उहाँ हाम्रो हर्क साम्पाङ मेयरले कुन पार्टी खोल्नु भएको छ, सबैजना त्यहाँ एकमुष्ट भएर आउनु पर्यो, उहाँहरू जुट्नु पर्यो, त्यहाँदेखि मात्रै हाम्रो देश बन्छ र केही हुन्छ, नत्र भने हाम्रो देश यस्तै तँसाड कि मसाड भनौँ भने कहिले उँभो लाग्दैन यो, किनभने अब जित्ने पनि होइन, खर्च मात्रै हुने हो, उता गयो त्यता आधी भोट काट्ने हो, यता गयो यता भोट काट्ने मात्र हो, त्यो बहाना होइन।
देश बनाउनु पर्यो सबैजना जुटेर।
अनि मलाई चाहिँ लाग्छ त्यस्तो, अब आफ्नो विचार है, मेरो सोचमा चाहिँ अहिले होइन त्यस्तो लाग्छ, किनभने उहाँले जुन पार्टी खोल्नु भएको छ राम्रो सोचेर राम्रै राख्नु भएको छ होइन, पार्टी खोल्दै हुनुहुन्छ उहाँले।
पार्टी खोल्दै हुनुहुन्छ मेयर हर्क साम्पाङले।
अब त्यो बुझ्नु पर्यो, हाम्रो युवाहरू सबैजना जनताले बुझ्नु पर्यो, उहाँलाई सपोर्ट गर्नु पर्यो, साथ दिनु पर्यो, राम्रो काम गर्ने मान्छेलाई साथ सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ चाहना।
अभियानमा हिँड्ने क्रममा तपाईँ अहिलेसम्म निरन्तर रूपमा हुनुहुन्छ, तर पनि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा तपाईँ आर्थिक रूपमा हेरिराख्नु भएको छ होइन, अहिलेसम्म के कति उठेको छ बजेट?
हजुर
कति हाम्रो सहयोगी दाताहरूले दिनुभएको छ, कतिसम्म छ अहिले?
हाम्रो अहिले सहयोग उठि नै रहेछ। अब आउने दसैँ बिचमा ठिक्क रोक्यो, त्यसले गर्दाखेरि अब होइन के भन्छु भने अहिले हाम्रो टोटल 10-12 लाखदेखि माथि नै उठिसक्यो। अब अलिअलि यहाँ ढुङ्गा, सिमेन्टी, खाजा, टहरा के के बनाउनु, खाजा खानु अब उहाँकै सहयोगबाट हो। अब पनि आउने बाँकी धेरै नै छ, आउँछ। अब सहयोग त आउँदैछ, उहाँहरूले कल गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ। अनि उहाँहरूले नाम टिपाउने नै 190 95 पुग्न आँटिसक्यो।
नाम टिपाउने, म नि सहयोग गर्छु भन्नेहरू।
हजुर हजुर, सहयोग गर्छु भन्नेहरू उहाँहरू अब बेन्ची, कुर्सी, अब यहाँ केही चाहिने सामग्रीहरू राख्छु भन्ने धेरैजना हुनुहुन्छ। अब त्यसले गर्दाखेरि अब हेरौँ, अब दसैँ तिहार पछाडि मात्रै म कम्प्लिट काम हुन्छ, त्यहाँदेखि सहयोगहरू पनि आउनु थाल्छ। आइरहेछ, अहिलेसम्म हाम्रो सहयोग टुटेको त छैन, आइरहेछ होइन, गरिरहेछौँ नियन्त्रण दिनै आइरहेछ।
निरन्तर रूपमा
खाजा खाने होइन, अनि खाना पानी खाजा त अब उहाँहरूले दिएकोले
खाजा पानी ढुङ्गा सिमेन्टी बालुवाको लागि चाहिँ आइरहेको छ होइन।
पानीहरू हजुर उहाँहरूले
पाटी पौवाको लागि चाहिँ अब वचन दिनुभएको छ 190 जनाले, 91 जनाले।
हजुर अब त्यो केही सामग्रीहरू यहाँ कुर्सी बेन्ची राख्नलाई चाहिँ उहाँहरूले वचन दिइराख्नु भएको छ।
भनेपछि त्यहाँ 190 जना जति वटा जति चाहिँ पाटी पौवा बन्ने भयो होइन।
हजुर, अब त्यसमा सबै हजुर के के उहाँहरूले राख्ने हो होइन, के के राख्छौँ भन्नुहुन्छ त्यही अनुसारले अब डिजाइनरलाई त्यो चाहिँ के के राख्ने उहाँहरूले डिजाइनरले भन्नुहुन्छ अनि राखिदिनुहुन्छ।
अहिले आउँदै गरेको चाहिँ ढुङ्गा गिटी बालुवा सिमेन्टको लागि।
हजुर हजुर, अहिले आउँदै गरेको ढुङ्गा, गिटी, सिमेन्ट, अब यहाँ बाटोहरू बनाउनु थुप्रै काम छ, अहिले यसै भन्नु सकिँदैन।
यो पिचै बन्ने, पिचै बाटो चाहिँ पिचै हुने हो, टाली लाग्ने के छ यो?
हजुर हजुर, यहाँ बिचमा चाहिँ ढलाई नै गर्ने भन्नुभएको जस्तो लाग्यो, भन्नुभएको होइन, ढलाई नै हुन्छ यो बिच बाटोमा चाहिँ। अनि यता यता साइड चाहिँ यतिकै हुन्छ, बिचमा चाहिँ ढलाई हुन्छ।
बिचमा ढलाइ हुन्छ अनि will चेयरहरू पनि हिँड्नुपर्ने होला होइन, हिँडाउनु पर्ने होला कति
हजुर, हिँड्नुपर्ने त्यस्तै त्यस्तै। अब त्यो बारेमा चाहिँ डिजाइनर दाईसँग, गोपाल दाईसँग सोध्नुपर्छ, उहाँलाई थाहा हुन्छ, हामीलाई त्यति थाहा हुँदैन।
डिजाइनरलाई थाहा हुन्छ। सबै थाहा हुन्छ, तर तपाईँहरूलाई पनि केही न केही त थाहा छ नि होइन।
अब हामीलाई चाहिँ अलिअलि कम्प्लिटै थाहा हुँदैन।
सबै कुरा कम्प्लिटली थाहा नहुन सक्छ, अब बन्ने क्रम जारी नै छ नि त होइन।
हजुर, त्यही भएर हजुर
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
नमस्ते।
हस्, हुन्छ, हस् हस्।